त्रेता इन्टरटेनमेन्टको फिल्मी सेगमेन्ट त्रेता फिल्मीमा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। कलाकार एवं निर्देशक भुवन केसीको महत्वाकांक्षी चलचित्र बाटुलो जुनको अहिले धमाधम छायाङ्कन भइरहेको छ। सनराइज प्रालीको ब्यानरमा निर्माण भइरहेको यस चलचित्रका मुख्य पात्रहरू अनमोल केसी र प्रिन्सी खतिवडाको रोमान्टिक लुक दिने पोस्टर सार्वजनिक गरिएको थियो। बाटुलो जुनमा दुईजना नायिका हुने हल्ला चलिरहँदा चलचित्रको पहिलो चरणको छायाङ्कन सकिएपछि अर्की नायिका स्नेहा भट्टराईलाई चलचित्रमा इन्ट्री गराइएको छ। चलचित्रको पात्रलाई म मेरो अभिनयले न्याय दिने कोसिस गर्नेछु, नायिका स्नेहा भट्टराई भन्छिन्। उनले अभिनय गर्न लागेको यो दोस्रो चलचित्र हो। चलचित्र मोदीबेनी उनले अभिनय गरेको पहिलो चलचित्र हो भने नायिका प्रिन्सी खतिवडाको भने यो पहिलो अभिनीत चलचित्र हुनेछ। धादिङको नौबिसे स्थित काउलेबाट छायाङ्कन थालेको बाटुलो जुन पोखरा, रुकुम लगायतका पश्चिम पहाडी जिल्ला र काठमाडौँका विभिन्न स्थानहरूमा छायाङ्कन गरिएको छ। अनमोल, प्रिन्सी र स्नेहाको प्रेम कथामा आधारित चलचित्र बाटुलो जुन 25 लाखको बजेटमा तयार गरिनेछ। सनराइज प्रालीको ब्यानरमा जिया केसीको निर्माणमा तयार हुने बाटुलो जुनलाई भुवन केसीले निर्देशन गरेका छन्। यसै वर्षको अन्त्यसम्म चलचित्र रिलिज गर्ने योजना रहेको निर्माण टोलीले जानकारी दिएको छ। चलचित्र बाटुलो जुनका सम्पूर्ण टिमलाई त्रेता इन्टरटेनमेन्ट परिवारको तर्फबाट सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछौँ। जय नेपाली चलचित्र, जय दर्शक।
त्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ।